जन्मेर 5 वर्ष नभइन्जेलसम्म बच्चाको अलिकति शरीरमा इम्युनिटी डेभलप अलिक राम्रोसित भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले 5 वर्ष मुनिको बच्चालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ।
झारफुक विधिबाट नै यो उपचारहरू अथवा बच्चाहरूलाई सन्चो बनाउन सकिन्छ भन्नेहरूको लागि आज धेरै त्यस्ता खालको कारणले गर्दाखेरि आफ्ना नाना बालाहरूलाई गुमाउनु परेको एउटा विडम्बना छ कि डाक्टर साहब। त्यसले गर्दा त्यस्ता खालका जति पनि ग्रामीण भेगमा हुनुहुन्छ र उहाँलाई अझ भनौँ चेतनाको कमीले गर्दाखेरि त्यो समस्या हुन गइराखेको पक्कै पनि छ होला। त्यस्ता खालका आमा बाबाहरू हुनुहुन्छ र त्यस्ता खालका समाजप्रति वरिष्ठ बालरोग विशेषज्ञ हुनुभएको हिसाबले के भन्नुहुन्छ? नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी शिविर भरालीले। दर्शकवृन्द, आज हामी तपाईँलाई अलि फरक विषयवस्तुमा प्रवेश गर्न गइराखेका छौँ। यति बेला पोखराको पार्कल्यान्ड हस्पिटल स्थितमा रहेका छौँ, जहाँ पार्कल्यान्ड हस्पिटलमा नै कार्यरत रहनुभएका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर गणेश विकसँगको संवादमा रहेका छौँ। डाक्टर साहब नमस्ते, स्वागत छ हुलाकी खबरमा।
हस्, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर। म
गर्मी बढ्दो छ, बालरोग विशेषज्ञ हुनुभएको हिसाबले अझ भनौँ बच्चाहरूको आगमन र फ्लो कस्तो भएको छ डाक्टर साहब?
गर्मीको समयमा चाहिँ बच्चाहरूको अब स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ। जस्तै अब हाम्रो गर्मीको टाइममा हामीले खानपान हजुरको पानीहरूमा विशेष ध्यान दिनुपर्ने हुनसक्छ।
तपाईँले त्यस्ता धेरै केसेसहरू हेर्नु भएको पक्कै पनि छ र बढी मात्रामा अहिलेको यो वर्तमान अवस्थामा चाहिँ कस्तो खालको केसेसहरू, कस्ता कस्ता खालका बिरामीहरूको आगमन चाहिँ बढिरहेको पाउनु भएको छ?
हजुर, पार्कल्यान्ड हस्पिटलमा काम गर्न थालेको हजुरको लगभग 10-12 वर्ष भइसकेको छ। यस समयमा मैले विभिन्न प्रकारको अब समस्या भएको बच्चाहरू हेरेको छु र उपचार गरेर पनि पठाइएको छ। धेरै जसो बच्चाहरू भनेको चाहिँ निमोनिया भएको बच्चाहरू, झाडा पखाला लागेको बच्चाहरू, तपाईँको बालदम भएको बच्चाहरू आउने गर्छन् र यो समयअनुसारले र हजुरको यो बर्खायाममा छुट्टै खालको प्रकृतिको रोग हुन्छ, गर्मीयाममा छुट्टै प्रकृतिको रोगहरू हुन्छन् र हामीले त्यही अनुसारले समयअनुसारले हाम्रो बच्चाहरूलाई राम्रोसित उपचार गर्नुपर्ने हुन्छ।
विशेष गरेर डाक्टरसँग संवाद गरिराख्दाखेरि निमोनिया भन्नुभन्दा पनि नौलो रोग हो, यसलाई गाउँमा नै उपचार गरेर सन्चो हुन्छ भनिराख्दाखेरि के यो भ्रम हो कि कसो हो, के हो, यसलाई के भन्नुहुन्छ?
हजुर, के बुझ्नुपर्ने हुन्छ पनि भन्दाखेरि बच्चाहरूलाई ज्वरो खोकी रुगा लाग्यो भने अब नजिकको स्वास्थ्य चौकीमा गएर आफूलाई जहाँ सजिलो पाइपर्छ त्यहाँ गएर प्राथमिक उपचार लिनुपर्ने हुन्छ। तर जब बच्चालाई चाहिँ ज्वरो आएको 3-4 दिन भयो, 4-5 दिन भइसक्यो, बच्चाले दुध खान खोजेन, यति बच्चा कोखा हानेको छ, बच्चाले थसथस गरेको छ भने चाहिँ के अरे जति सक्दो चाँडो चाहिँ हजुरको चाहिँ अब सम्बन्धित विशेषज्ञ डाक्टरकोमा गएर सल्लाह सुझाव लिएर उपचार गर्दाखेरि भविष्यमा अरू थप समस्या बच्चाहरूमा जुन आउन सक्छ त्यो चाहिँ हामीले रोक्न सकिन्छ।
बच्चा जन्मियो र बच्चा जन्मिसके पछाडि बढी मात्रामा बच्चाको आमाले अथवा बच्चाको परिवारले असाध्यै त्यो बच्चाहरूमा ध्यान दिनुपर्ने विषयवस्तुहरू असाध्यै महत्त्वपूर्ण विषयवस्तु रहने गर्दछन्। असाध्यै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के रहन सक्दछ जबकि बच्चालाई निरोगी बनाउन अथवा बच्चालाई त्यो रोगबाट कसरी बचाउन सकिन्छ भनेर चाहिँ कसरी कस्तो खालको अवस्थामा ध्यान दिन सक्नुपर्छ?
हजुर, बच्चाहरू त यस्तो हुन्छ हजुरको अब जब बच्चा जन्मिन्छ, जन्मेर 5 वर्ष नभइन्जेलसम्म बच्चाको अलिकति शरीरमा इम्युनिटी डेभलप अलिक राम्रोसित भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले 5 वर्ष मुनिको बच्चालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तै उनीहरूलाई अब झाडा पखाला लाग्यो भने नि उनीहरूलाई चाँडै सिरियस हुने, अब निमोनिया भयो भने चाँडै अब तपाईँको चाहिँ के अरे समस्या भएर अक्सिजन दिनुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा बाबाआमाहरूले अब बच्चाहरूलाई 5 वर्ष मुनि चाहिँ विशेष स्याहार सुसारहरू सरसफाइमा ध्यान दिने, खानेकुराहरू टाइममा खुवाउनु पर्ने हुन्छ र आफ्नो बच्चालाई केही समस्या त भएको छैन, यो बच्चा हिजो अस्ति राम्रो खाइरहेको थियो, राम्रो खेलिरहेको थियो, आज किन खेलेको छैन भनेर विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। हजुर,
झारफुक विधिबाट नै यो उपचारहरू अथवा बच्चाहरूलाई सन्चो बनाउन सकिन्छ भन्नेहरूको लागि आज धेरै त्यस्ता खालको कारणले गर्दाखेरि आफ्ना नाना बालाहरूलाई गुमाउनु परेको एउटा विडम्बना छ कि डाक्टर साहब। त्यसले गर्दा त्यस्ता खालका जति पनि ग्रामीण भेगमा हुनुहुन्छ र उहाँलाई अझ भनौँ चेतनाको कमीले गर्दाखेरि त्यो समस्या हुन गइराखेको पक्कै पनि छ होला। त्यस्ता खालका जति पनि आमा बाबाहरू हुनुहुन्छ र त्यस्ता खालका समाजप्रति तपाईँ अब आफूमै वरिष्ठ बालरोग विशेषज्ञ हुनुभएको हिसाबले चाहिँ के भन्नुहुन्छ?
हजुरले सही कुरा भन्नुभएको छ। कतिपय ठाउँमा चाहिँ के हुन्छ, हाम्रो जनचेतनाको अभाव, शिक्षाको अभावले गर्दाखेरि बुवा आमाहरूले आफ्नो बच्चाहरूलाई सही तरिकाले उपचार नगरिकन हजुरको अब अन्धविश्वासतिर गएर उपचार गर्ने गर्दछन्। त्यसले गर्दाखेरि समयमा उपचार गर्यो भने बच्चालाई खासै त्यति समस्या नभयो भने अब तपाईँको बच्चा धेरै क्रिटिकल, धेरै सिरियस बनाएर यहाँ अब हाम्रो हस्पिटलसम्म कतिपय बच्चाहरू आउँछन्। बुवा आमाहरूलाई पनि त्यसै आर्थिक बोझ परेको हुनसक्छ, हुन्छ र डक्टरलाई पनि उपचार गर्न अलिक कठिन भएको हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो चाहिँ अन्धविश्वासहरू त्यागेर पोखरा आएर उपचार गर्न नि सम्भव हुँदैन। त्यस कारण एटलिस्ट नजिकको स्वास्थ्य चौकीमा गएर स्वास्थ्य कर्मीको सल्लाह बमोजिम चल्दाखेरि बच्चाहरूलाई पनि सजिलो हुन्छ र बुवा आमालाई पनि अब तपाईँको उपचारमा चाँडै उपचार पाउने हुनसक्छ।
बच्चाको इम्युनिटी पावर, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता करिब 5 वर्ष नपुग्दा जेलसम्म भने अलिक गाह्रै हुने अवस्थाहरू पक्कै पनि अघि भनिसक्नु भएको छ डाक्टर साहब। र अझ भनौँ एकदमै जोखिमपूर्ण समस्याहरू कस्ता कस्ता खालका समस्याहरू आइपर्दो रहेछन् डाक्टर साहब तपाईँको अनुभवमा?
हजुर, अब हाम्रो यो सामान्यतः बच्चाहरूलाई धेरै जसो चाहिँ अब यो के अरे अब श्वास प्रश्वास सम्बन्धित रोगहरू जस्तै निमोनिया हुन्छ, हजुरको बालदम हुन्छ। बालदम भनेको चाहिँ तपाईँको आज रुगाखोकी लाए तपाईँको भोलिपल्ट पर्सिपल्ट एक्कासी सास फेर्न गाह्रो हुने, कोखा हाने, स्यासा हुने हुन्छ। अब त्यस्तै हजुरको अब निमोनिया बल्झिएर तपाईँको कहिलेकाहीँ मुटुमा असर गर्नुपर्ने हुन्छ। अब तपाईँको झाडा पखालाहरू हुन्छ र मुटुमा समस्या हुने, अब तपाईँको अब ब्लड सम्बन्धी विभिन्न समस्याहरू पनि हुन्छन्।